दौरे देउराली।
जानु चाहिँ कता हो? यता हो कि उता हो?
फाइनली हामी आइपुग्यौँ कहाँ?
सानो
सानो घर। We are very excited सानो घरमा आउनलाई।
क्याम्पिङ, लोकल फुड, stone barbecue, burger
यस्तो दामी ठाउँ छ। ऊ यस्तो छ दामी। अब भोलि बिहान हिँडिन्छ होला होइन यहाँ हामी। यसो मिस्टर रोका एकदम नजिकै छ
जानु त।
सानो घर। Let's go. तिमीले यताबाट भिडियो गराउँछौ। कस्तो दामी है। फाइनली सानो घर।
केटाहरूलाई फोन गरेको, स्कुल बोकेर आउँदै हुन्छ भन्नुभयो। जाने बाटो चाहिँ यस्तो छ,
कस्तो
यस्तो छ। को हो यो?
My wife भन्ने भिडियो बनाउनु पर्ने भएछ तिमीलाई देखाएर।
ल ल हिँड ल ल ल
बेबी तिमीलाई म
ल। ट्याटु हानिदिने, ट्याटु हान्नेवाला छैन यहाँ, त्यहाँनिर भेट्दैन।
छैन रहेछ, मकै रहेछ यहाँ।
अनि सानो ट्याटु हान्नेवाला खोज्छु भने यहाँ मैले भेट्दै थिएँ, तर भोलि बिहान हानिदिन्छु ल तिमी ट्याटु।
ल
आइपुग्नु लाग्यो हाम्रो सानो घर, सानो घर, सानो घर। सम्प्रदायले हाल्नुभएको थियो कि यहाँको गरेर अनि
होइन, इन्स्टामा नि देख्थ्यो नि यतिकै नि।
जाने भनेर त्यो भिडियो पनि हेर्थेँ। अनि सम्प्रदायले लास्ट टाइम हाल्नु भएर चाहिँ अनि त्यही भएर बरु जाउँ न जाऊ भनेर आइदिएको हामी पनि होइन त।
यस
यहाँ फार्महरू पनि रहेछ है, कुखुराको पुरै सेतोवाला कुखुरा रहेछ। यो चाहिँ पान्डाले खानेवाला घाँस हो नि त अनि।
ल
हिँड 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 हिँड।
कुकुर कर नि त,
हिँड्नु त हिँड्नु
म त डराते है भाइ, कुकुर म त डराउँछ।
के हुँदैन। हजुर। नाम के हो बुझी यसको?
हुन्न। नमस्ते बजै,
नमस्ते नानी।
मैले हजुरलाई भिडियोमा देखेको थियो नि। सन्चै हुनुहुन्छ होला? ढुक्क। तपाईँहरू गुरुङ भाषा बोल्नुहुन्छ है? मैले भिडियोमा देखेको थिएँ। कस्तो राम्रो रहेछ भिडियोमा हेरेको भन्दा झनै।
सबैले म त खिचेर भनेको त
सन्चै मुवा चिया चाहिँ
खिची, म त भिडियोमा खिच्दैन भनेको त झन् फर्छ क्या पछि फर्छ भनेर।
अन्त नि कस्तो राम्रो ठाउँ है।
म त नानी
हुन्छ हुन्छ, काँक्रोको बोट नै रहेछ यहाँ।
मच्छर आएछ र म धुवा काटेको।
हजुर हजुर
मच्छरलाई टोकेर बाबु
हजुर। मच्छरलाई ढुङ्गा काटेको।
कस्तो क्युट है, कस्तो लाग्यो?
दामी दामी।
म
आ बुझ्यो। ए के
बत्ती
खाना टियो बुझ्यो?
अठन्द टिपेको त
छु ओके।
नानी आउँछ अब त्यो बिस्तार गरिदिन्छ।
ए ल
बिस्तारमा हालिदिन्छ जस्तो गएर ठिक गरेर हालिदिन्छ।
ल ल बुझ्यो ल, धन्यवाद। औ के बेला छ्याम नसिम। ल ल बुझ्यो ल।
ए गुरुङ पार्टी।
गुरुङ भाषी। ओ कस्तो दामी। This is the सानो घर। क्या दामी ठाउँ है, म चाहिँ कस्तो दामी लाग्यो।
ओ
ब्यागको राखेँ मैले त।
ल है, आउनु पर्ने ठाउँ रहेछ हौ।
दामी दामी अलग टेन्टहरू रहेछ है। खुर्पानीको बोट पनि रहेछ, तर अहिले फल्नेवाला भएन। दामी त दामी रहेछ है, दामी दामी। के होला
ओ
कस्तो लाग्यो हजुरलाई?
दामी दामी लाग्यो, दामी लाग्यो। कस्तो लाग्यो हजुरलाई? मलाई चाहिँ दामी लाग्यो। 1 2 3।
स्पिकर ल्याउनु बिर्सेछ क्या बेलुका मैले। 3 भयो।
यो चाहिँ आजको हाम्रो घर। ओ ओला, let me show you. यता आएर वाउ, म त कुनामा सुत्छु होला। ओ सानो घरको, तर बस्ने चाहिँ कताबाट भन्ने भयो। वाउ, ए सानो घर, फार्म हाउस। बोजूको फोटो रहेछ। सानो घर भदौरे, सानो घर भदौरे पञ्चासे फेस्टिभल हो।
Excuse me.
Relax, refresh and revive.
ल है त हाम्रो अब चिकन बार्बिक्यू हाम्रो चाहिँ लोकल है त, लोकल। अनि हाम्रो चाहिँ आज चाहिँ बार्बिक्यू चाहिँ ढुङ्गामाथि हुँदैछ, रेडी छ। अब एकछिन तात्यो भने बार्बिक्यू गर्ने। हाम्रो चाहिँ भिडियो एडिटिङ हुँदैछ। केसको लागि भिडियो एडिटिङ रे?
तिमी खालि भिडियो एडिटिङ मलाई मात्रै गर भन्छ,
हो र, मेरो बुढी चाहिँ ट्यालेन्ट छ नि त, अनि त्यही भएर गर भनेको अब यस्तो रिसाउँछ।
नगर।
हामी पैसा दिएका भाइ
नै चाहिए भाइ,
कितना चाहिए? 50 युरो।
फ्रीमा त कसले काम गर्छ त नि।
ओके ओके, ल हामी एकछिन अब एकछिन तात्यो भने चाहिँ भन्नुपर्छ।
हुस्सु लागेको रहेछ।
बजे यो चाहिँ ख्यासी बाँकी पनि त बाबु बोजलाई छाउसी पिपिन
बुझ्यो। ल ल, तिमीले त बुझ्दैन।
बाबु बाबु के गर्ने त्यहाँ कौदुम
अब बुझाइदिने।
यिनी त मगर हुन् बाजे।
मलाई आउँदैन अब चाहिँ।
त्यसलाई आमा त आलु भयो नानी बोल
मलाई आउँदैन। खै के भन्नुभयो, के भन्नुभयो?
नानी बोल लु
नानीसँग नसिक्ने रे।
आमा
सिकाउँला नि बिस्तारै।
नानी बोल नानी बोल आलु भयो
हजुर हजुर
बसेन।
नानीसँग सिक्नुपर्छ नि।
हजुर हजुर।
अब चाहिँ हामी सानो घरबाट बिदाई पनि भइसक्यो। कहाँ जाने हो?
Bungee.
Oh, are you excited?
Yes.
How much?
Very very मगरमच्छ
यो हाम्रो बज्यैले दिनुभएको यता छ। यो चाहिँ पञ्चासी जाने बाटो होला सायद, त्यही लेखेको छ म्यापमा। हामी चाहिँ अब बाँकीको कन्टिन्यू चाहिँ उतै गएर गर्छौँ है त। अथवा घाम घाम पनि भएको जस्तो छ।
भयो।
ल भयो, thank for visit रे। ल हामी चाहिँ यहाँबाट उकालो लाग्यो, हुस्सु लागेको छ, त्यही भएर हामी चाहिँ बिहानै, बिहान त के भनौँ 9 बज्न लाग्यो, अब ठाउँहरू पनि देखिन्न नि त है, त्यही भएर हामी चाहिँ हिँडेको। फेरि बन्जी पनि जानु छ।